हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ साउनको लास्ट सोमबार परेको हुनाले हामी चाहिँ मन्दिरमा गएर पूजा गर्नको लागि सामग्रीहरू मिलाउँदैछौँ। अनि मिलाउँदा मिलाउँदा भाउजूले चाहिँ मैले सलाई ल्याएको थिएँ, अनि के भन्छ झोलामा त छैन त भनिराख्नु भएको थियो। अनि बिर्सिनु भयो होला, केही छैन, बिर्सिए भए पनि भन्ने कुरा भयो। अनि मलाई चाहिँ हाँसो लाग्यो कि अनि हालेको थिएँ कि नानी मैले भन्नुभयो। अनि त्यही भएर अनि भाउजूले चाहिँ तेल र जौ मिसाउँदै हुनुहुन्छ। मैले चाहिँ सब काम सिद्धाइसकेको थिएँ। अनि मेरो काम सिद्धाएर त्यत्तिकै मैले अक्षता पनि मुछिसकेको थिएँ, तेल जौ पनि मैले यहीँबाट 108वटा सबै 108वटा पुऱ्याइसकेको थिएँ नि त। अनि भाउजूले सबै मिलाइसकेर कलशमा पानी भर्न जानुभयो। अनि मैले चाहिँ दुबो चोरेँ, दुबो चोरेर आफ्नोमा राखेँ दुईवटा दुबो। अनि किनभने चाहिँ मैले 108वटा दुबो बनाएको थिएँ, अनि त्यसमा चाहिँ मैले छुट्टा थिएन कि, अनि दहो भएर उम्मेको थिएँ। अब हामी लाइन लाग्छौँ एकछिनमा, लाइन लाग्यौँ। लाइन लागिसकेपछि यस्तो उ भएको थियो नि। अनि बहिनीलाई भिडियो बनाउनु दिएको, राम्रोसँग भिडियो पनि नबनाएर सबै उनी आएको छ कि। अनि म चाहिँ भित्र मन्दिरभित्र पुगिसकेर पनि पालो आएर पनि पूजा गरेर बाहिर निस्किसकेँ। अनि अगरबत्ती बाल्नलाई रेडी भएको थिएँ, भाउजूले सामान छुटाउनु भएको रहेछ, अनि सामान निकालिदिनु गएँ। सामान निकालेर आइसकेपछि अगरबत्ती बाल्नलाई रेडी भएँ। अगरबत्ती बालेर मजाले आफ्नो अगरबत्ती बालिसकेँ। अनि बालेर पनि मैले सूर्य दर्शन गर्नको लागि हेरेँ। भाउजू आउनुभयो, भाउजूले चाहिँ अग्लो हुनुहुन्छ, माथि पुग्न सक्नुभयो, मैले त सकेन राम्रोसँग। त्यत्तिकै अलिअलि पानी हाल्दै जस्तो भयो। अनि मेरो बहिनीले पनि म पनि अगरबत्ती बाल्छु भने, अनि अगरबत्ती बाल्नलाई रेडी भएपछि भाउजूले मलाई टिका लगाइदिनु भएको थियो, अनि मैले पनि भाउजूलाई लगाइदिएँ। अनि भाउजूले मलाई एडो गर्नुभयो होइन। त्यसपछि मैले बेलपत्र लगाइदिएँ भाउजूलाई। अनि यो चाहिँ मेरो लास्ट भिडियो, यति टिकटक बनाएको थिएँ मैले, हेर्नु न साथीहरू, यत्रो बेरसम्म नै यो टिकटक मेरो। बाई बाई साथीहरू, आजको भिडियो।